Welcome to smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। शिक्षक सेवा आयोग तयारी अन्तर्गत आज पनि नेपालको शैक्षिक इतिहास सम्बन्धी विविध प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छु, जुन वस्तुगत प्रश्नोत्तर तर्फको प्रश्नहरू हो यो। र हिजोको भिडियोमा मैले 40 नम्बरसम्म गराइसकेको छु। नेपालमा जनसङ्ख्या शिक्षा परियोजना कहिलेदेखि सञ्चालित छ भनेर त्यसको उत्तर रहेको थियो विक्रम सम्वत 1981। त्यस्तै अर्को प्रश्न रहेको छ, 41औं प्रश्न रहेको छ, नेपालमा आधुनिक शिक्षाको थालनी कसको पालामा र कहिले भएको हो? नेपालमा आधुनिक शिक्षाको थालनी जङ्गबहादुरको पालामा विक्रम सम्वत 1910मा भएको हो। त्यस्तै 42औं प्रश्न रहेको छ, नेपालमा विद्यालय बनाउने कार्य कहिलेदेखि सुरु भयो? नेपालमा विद्यालय बनाउने कार्य विक्रम सम्वत 1998 देखि सुरु भयो। 43औं प्रश्न रहेको छ, देव शमशेरले कहिले 57वटा भाषा पाठशाला खोलेका थिए? देव शमशेरले विक्रम सम्वत 1957मा 57वटा भाषा पाठशाला खोलेका थिए। 44औं प्रश्न रहेको छ, सैनिक स्कुलको स्थापना कसले गरेका थिए? सैनिक स्कुलको स्थापना जुद्ध शमशेरले गरेका थिए। 45औं प्रश्न रहेको छ, आधार शिक्षक प्रशिक्षण केन्द्रको स्थापना कहिले भयो? आधार शिक्षक प्रशिक्षण केन्द्रको स्थापना विक्रम सम्वत 2004मा भयो। त्यसै 46औं प्रश्न रहेको छ, एसएलसी बोर्डको गठन कहिले भएको हो? एसएलसी बोर्डको गठन विक्रम सम्वत 1990मा भएको हो। त्यसै 47औं प्रश्न रहेको छ, नेपालमा अङ्ग्रेजी शिक्षा कुन राणा प्रधानमन्त्रीको पालामा सुरु भएको हो? नेपालमा अङ्ग्रेजी शिक्षाको थालनी जङ्गबहादुर राणाको पालामा सुरु भएको हो। त्यसै नेपालमा कहिलेदेखि विद्यालय निरीक्षण सुरु भएको हो? नेपालमा विक्रम सम्वत 1998 देखि विद्यालय निरीक्षणको सुरुवात भएको थियो। त्यस्तै 49औं प्रश्न रहेको छ, राष्ट्रिय शिक्षक शिक्षण केन्द्र कहिले खुलेको थियो? विक्रम सम्वत 2010मा खुलेको थियो। त्यस्तै 50औं प्रश्न रहेको छ, शिक्षक तालिमको सुरुवात कहिलेदेखि भयो? शिक्षक तालिमको सुरुवात विक्रम सम्वत 2011 देखि भयो। 51औं प्रश्न रहेको छ, कहिलेदेखि जाँच पास अड्डालाई परीक्षा नियन्त्रण कार्यालयमा गाभियो? विक्रम सम्वत 2018 असार 31 गतेदेखि जाँच पास अड्डालाई परीक्षा नियन्त्रण कार्यालयमा गाभियो। 52 प्रश्न रहेको छ, नेपालमा रेडियोको माध्यमबाट शिक्षक तालिमको प्रसारण कहिलेदेखि सुरु गर्यो? विक्रम सम्वत 2037 सालमा सुरु गरेको हो नेपालमा रेडियोको माध्यमबाट शिक्षक तालिमको प्रसारण गर्ने कार्य। 53औं प्रश्न रहेको छ, दरबार स्कुल सुपरिवेक्षण गर्ने काम कसलाई दिएको थियो? दरबार स्कुल सुपरिवेक्षण गर्ने कार्य सर्वप्रथम रोसलाई दिएको थियो। 54औं प्रश्न रहेको छ, दरबार स्कुलका प्रथम प्रधानाध्यापक को थिए? प्रथम प्रधानाध्यापक दरबार स्कुलका क्यानिङ थिए। त्यस्तै 55औं प्रश्न रहेको छ, चन्द्र शमशेरको पालामा संस्कृत पाठशाला कतिवटा खुलेका थिए? चन्द्र शमशेरको पालामा संस्कृत पाठशाला 9वटा खुलिएको थियो। 56औं प्रश्न रहेको छ, नेपालको शैक्षिक इतिहासमा जयपृथ्वी बहादुर सिंहलाई के नामले चिनिन्छ? नेपालको शैक्षिक इतिहासमा जयपृथ्वीबहादुर सिंहलाई दोस्रो गौतम बुद्धका नामले चिनिन्छ। 57औं प्रश्न रहेको छ, शिक्षकहरूलाई नगदको सट्टा अन्न दिएर राणाकालमा ग्रामीण क्षेत्रमा खोलिएको स्कुललाई के भनिन्थ्यो? शिक्षकहरूलाई नगदको सट्टा अन्न दिएर राणाकालमा ग्रामीण क्षेत्रमा खोलिएको स्कुललाई सञ्चरी पाठशाला भनिन्थ्यो। 58औं प्रश्न रहेको छ, एसएलसीमा प्रथम हुने पहिलो महिला को हुन्? एसएलसीमा प्रथम हुने पहिलो महिला लुना भट्ट हुन्।
59औं प्रश्न रहेको छ, प्राध्यापक सङ्घकी प्रथम महिला सभापति को हुन्? प्राध्यापक सङ्घकी प्रथम महिला सभापति सुप्रभा घिमिरे हुन्। 60औं प्रश्न रहेको छ, नेपालमा एसएलसी बोर्डको प्रथम परीक्षा कहिले भएको थियो? नेपालमा एसएलसी बोर्डको प्रथम परीक्षा विक्रम सम्वत 1990 सालमा भएको थियो। 61औं प्रश्न रहेको छ, एसएलसी पास गर्ने पहिलो नेपाली को थिए? एसएलसी पास गर्ने पहिलो नेपाली चन्द्र शमशेर थिए। 62औं प्रश्न रहेको छ, भाषा पाठशालाहरूको स्थापना गर्ने पहिलो राणा प्रधानमन्त्री को हुन्? भाषा पाठशालाहरूको स्थापना गर्ने पहिलो राणा प्रधानमन्त्री देव शमशेर हुन्। 63औं प्रश्न रहेको छ, वीर पुस्तकालय कहिले खोलेको थियो? वीर पुस्तकालय विक्रम सम्वत 1958मा खोलिएको थियो। 64औं प्रश्न रहेको छ, कसको पालामा दरबार स्कुलमा सर्वसाधारणका छोराछोरीले पढ्न पाउने व्यवस्था भयो? वीर शमशेरको पालामा दरबार स्कुलमा सर्वसाधारणका छोराछोरीले पढ्न पाउने व्यवस्था भयो। 65औं प्रश्न रहेको छ, नेपालमा 1958मा 57वटा भाषा पाठशाला खोल्ने पुराना राणा प्रधानमन्त्री को हुन्? देव शमशेर। दरबार स्कुलमा राणा परिवारका सदस्यहरूले मात्र पढ्न पाउने व्यवस्था कहिलेसम्म भएको थियो? विक्रम सम्वत 1948सम्म भएको थियो। दरबार हाई स्कुलमा राणा परिवारका सदस्यहरूले मात्र पढ्न पाउने भनेर व्यवस्था थियो त्यति बेलासम्म, विक्रम सम्वत 1948सम्म। 67औं प्रश्न रहेको छ, नेपालमा प्राथमिक शिक्षा कहिलेदेखि निशुल्क भयो? नेपालमा प्राथमिक शिक्षा विक्रम सम्वत 2031 फागुन 12 देखि निशुल्क भयो। 68औं प्रश्न रहेको छ, कुन स्तरसम्म मातृभाषा शिक्षा दिने गरी विद्यालय सञ्चालन व्यवस्था गरिएको छ? प्राथमिक विद्यालय स्तरसम्म मातृभाषा शिक्षा दिने गरी विद्यालय सञ्चालन व्यवस्था गरिएको छ। 69औं प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम बाल दिवस कहिले मनाइयो? नेपालमा सर्वप्रथम बाल दिवस विक्रम सम्वत 2016मा मनाइयो। 70औं प्रश्न रहेको छ, त्रिचन्द्र कलेजको स्थापना कहिले भएको थियो? त्रिचन्द्र कलेजको स्थापना विक्रम सम्वत 1975मा भएको हो। 71औं प्रश्न रहेको छ, नेपालमा शैक्षिक विकासका लागि कहिलेदेखि आधारभूत तथा प्राथमिक परियोजना लागू भयो? नेपालमा शैक्षिक विकासका लागि सन् 1992देखि आधारभूत तथा प्राथमिक परियोजना लागू भयो। 72औं प्रश्न रहेको छ, त्रिचन्द्र कलेजको सम्बन्धन कलकत्ता विश्वविद्यालयबाट पटना विश्वविद्यालयमा कहिले सारिएको थियो? त्रिचन्द्र कलेजको सम्बन्धन कलकत्ता विश्वविद्यालयबाट पटना विश्वविद्यालयमा विक्रम सम्वत 1980मा सारिएको थियो। 73औं प्रश्न रहेको छ, नेपालमा निजी विद्यालयहरू खोल्ने अनुमति दिने नीति कहिले बन्यो? नेपालमा निजी विद्यालयहरू खोल्ने अनुमति दिने नीति विक्रम सम्वत 1996मा बन्यो। 74औं प्रश्न रहेको छ, अक्षराङ्क शिक्षा लेखाइ पाठ्यक्रमको सुरुवात कसको पालामा भएको थियो? अक्षराङ्क शिक्षा लेखाइ पाठ्यक्रमको सुरुवात देव शमशेरको पालामा भएको थियो। 75औं प्रश्न रहेको छ, त्रिभुवन चन्द्र कलेजबाट त्रिचन्द्र कलेज कहिलेदेखि नामाकरण गरियो? त्रिभुवन चन्द्र कलेजबाट त्रिचन्द्र कलेज विक्रम सम्वत 1980मा नामाकरण गरियो। 1980देखि नामाकरण गरिएको हो त्रिभुवन चन्द्र कलेजलाई त्रिचन्द्र कलेज भनेर। त्यसै 76 प्रश्न रहेको छ, टेक्निकल स्कुलको स्थापना कहिले भएको थियो? टेक्निकल स्कुलको स्थापना विक्रम सम्वत 1989मा भएको थियो। 77औं प्रश्न रहेको छ, त्रिभुवन विश्वविद्यालयबाट PhD गर्ने पहिलो महिला को हुन्?
त्रिभुवन विश्वविद्यालयबाट पिएचडी गर्ने पहिलो महिला बिनु लोहनी हुन्। 78औं प्रश्न रहेको छ, नेपालको राष्ट्रिय शिक्षाको भावी दिशाबारे सबभन्दा पहिले ऐतिहासिक छलफल कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? नेपालको राष्ट्रिय शिक्षाको भावी दिशाबारे सबभन्दा पहिले ऐतिहासिक छलफल देव शमशेरको पालामा भएको थियो। त्यसै 79औं प्रश्न रहेको छ, कुन सालदेखि विद्यालयहरूमा एकजना महिला शिक्षिका दरबन्दी कायम गर्ने व्यवस्था भयो? विक्रम सम्वत 2049देखि विद्यालयहरूमा एकजना महिला शिक्षिका दरबन्दी कायम गर्ने व्यवस्था भयो। त्यसै आजको अन्तिम प्रश्न रहेको छ, पाटन हाई स्कुलको स्थापना कहिले भएको थियो? पाटन हाई स्कुलको स्थापना विक्रम सम्वत 1987मा भएको थियो। हस्, यही प्रश्नका साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्दै गर्नुहोला र यही शिक्षक सेवा आयोगको अरू लिङ्कहरू डिस्क्रिप्सन बक्समा मैले राखिदिएको छु। हस् त, धन्यवाद।